सरकारको लाज छोप्न अदालत धाउँदैछु, गेट रेडी फर रिभोल्युसन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। कार्यकर्तालाई शेखर कोइरालाको आग्रह, 2082 मङ्सिरभित्रै महाधिवेशन हुनुपर्दछ भनेर सामाजिक सञ्जालमा लेख्नुहोस्। सिराहा घटनाको विरोधमा काठमाडौँमा दलितहरूले गरे प्रदर्शन, निषेधित क्षेत्र तोड्ने गरे प्रयास। नेपालमा लगानी गरेर गल्ती गरे कि भन्ने हुन थालेको चन्द्र ढकालको टिप्पणी। 2084 सालसम्म प्रधानमन्त्रीको दौडमा नभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। करसौरवाला, जग्गा दलाल र तस्करसँग गगन कुमार थापाको नेटवर्क रहेको, उनी प्रधानमन्त्री बने भने नेपाल नै नरहने अमरेश कुमार यादवको टिप्पणी। प्रधानमन्त्री ओलीले भ्रष्टाचारी जोगाउने, व्यथिति र अराजकता बढाउने काम गरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। एक महिनाभित्र आगलागीका घटनामा 6 जनाको मृत्यु, 38 परिवार विस्थापित। गणतन्त्रले सुशासन नदिँदा विरोध भएको नेता अर्जुन नरसिंह केसीको भनाई। एमाले काङ्ग्रेस मिलेर बनेको सरकारले सुशासन कायम गर्न नसकेको काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। गृह मन्त्रालयले भन्यो, संविधान विरोधी गतिविधि गर्नेमाथि सूक्ष्म निगरानी भइराखेको छ। भारतीय पक्षले पनि नेपालमा लोकतान्त्रिक प्रणाली नै चाहेको परराष्ट्र मन्त्री आर्जु देउबा राणाको भनाई। मोदीलाई भेट्ने योजना थिएन, भेट्दा पनि भेटिन भन्दै मन्त्री राणाको टिप्पणी। साताभर ओह्रालो यात्रामा सेयर बजार कति भयो त कारोबार, के छ स्थिति, यसबारे विशेष रिपोर्ट। स्वदेशी वस्तुको प्रयोग वृद्धि गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। नेपालमै उत्पादित ब्रस र मन्झनको मुख सफा गर्ने पनि स्थिति नभएको प्रधानमन्त्रीको टिप्पणी। क्रान्तिकारीका लागि तयार बनाऊ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। र जनताहरूसँग 100-100 रुपियाँ उठाएपछि चन्द्रगिरीले दियो स्पष्टीकरण। 100 रुपियाँ उठाउनको लागि पैदल यात्रीहरूकै लाभका लागि उठाइएको भन्दै के के भन्यो त यसबारे पनि विशेष जानकारी छ र यस्तै धेरै समाचार छन्। त्यसैले दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सरकारको लाज छोप्नको लागि अदालत धाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। रवि लामिछानेले आफू सरकारको लाज छोपिदिनका लागि अदालत धाइरहेको बताएका हुन्। शुक्रबार उच्च अदालत पाटनमा जिल्ला अदालत काठमाडौँले 60 लाख रुपियाँ धरोटीमा माग गरेको आदेश बदर गर्न निवेदन दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारको लाज छोप्नका लागि आफू अदालत धाइरहेको बताएका छन्। सरकार अहिले नाङ्गिएको हुनाले लाज छोप्नका लागि म अदालत घुमिरहेको छु। रवि लामिछानेले भने सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ, समय आउँदैछ, सबैलाई तयार हुनका लागि म भन्न चाहन्छु, get ready for the revolution उनले भने। त्यस्तै दुई तिहाईको सरकारले समस्याको समाधान गर्ने बाचा गरे पनि कुनै विषम परिस्थिति बिना नै मिलेको हुँदा यसले भयावहको स्थिति निर्माण गर्ने बारे पनि सांसदमा बोलेको रविले बताएका छन्। दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले देशको तमाम समस्या समाधान गर्नुपर्ने थियो, के बाचा गरेको थियो उनले भने एउटै कुरा स्मरण गराउन चाहन्छु, मैले सांसदमा जब दुई ठूला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थितिमा मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति भयावह हुन्छ, तपाईहरूलाई अन्दाज पनि छ भनेर भनेको थिएँ, त्यही स्मरण गराउन चाहन्छु, रवि लामिछानेले बताएका छन्। उनले आफू बोले दुई तिहाईको सरकारलाई अप्ठ्यारो पर्ने पनि बताएका छन्। सञ्चारकर्मीले रवि लामिछाने र राजावादीको प्रदर्शनबारे पनि प्रश्न गरेका थिए, त्यसमा उनले आफू कुनै आवेग र उत्तेजनामा आएर अभिव्यक्ति नदिने पनि बताएका थिए। दर्शक महानुभावले, यसबीच तथा नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले 2082 को मङ्सिर मसान्तभित्रै पार्टीको 15औं महाधिवेशन हुनुपर्ने बताएका छन्। काङ्ग्रेस मोरङ काठमाडौँ सम्पर्क समितिले 32 पुतलीमा शुक्रबार गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै कोइरालाले समयमै महाधिवेशन गर्न दबाब दिनुपर्ने बताएका हुन्। सामाजिक सञ्जालमा दिनदिनै तपाईहरू केही न केही लेखिराख्नु भएको देखिरहेको हुन्छु म। मेरो तर्फबाट एउटा कुरा लेखिदिनुहोस्। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 2082 को मङ्सिर मसान्तभित्र नै हुनुपर्दछ भनेर लेख्नुहोस् त कति प्रेसर पर्दो रहेछ। यस्तो प्रेसर पर्छ कि त्यो प्रेसर कसैले खेप्नै नसक्ने उनले बताएका छन्। उनले पार्टीले महाधिवेशनले चलायमान बनाउने पनि बताएका छन्। जो जित्छ कोही हार्छ भन्ने कुरा होइन, पार्टीलाई महाधिवेशनले चलायमान बनाउँछ। उनले भने काङ्ग्रेस नागरिकहरूको पार्टी हो, हामी महाधिवेशन र मुलुककै आर्थिक विकास गर्न सक्ने उनले बताएका छन्। उनले 2087 को मङ्सिरमा 14औं महाधिवेशन भएकाले त्यसको 4 वर्षमा महाधिवेशन हुनुपर्ने बताएका छन्। 14औं महाधिवेशनमा शेरबहादुर देउवाजी र म चुनाव लडेको हो, मैले हारेको पनि हो, त्यही पनि हामी बीचमा तिताक्ष छैन, उहाँ नै सभापति हो। उनले भने हामी 84 को चुनावमा एक ढिक्का भएर जानु पर्दछ, काङ्ग्रेसले एक्लै पनि लड्न सक्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने सिराहा घटनाको विरोधमा काठमाडौँमा दलितहरूको प्रदर्शन भएको छ। निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि हंगामा मचिएको हो। दलित समुदायका सरोकार र सवालमा विभिन्न मागसहित दलितका लागि दलित अभियानले बानेश्वरमा प्रदर्शन गरेको छ। सो क्रममा प्रदर्शनकारीहरू निषेधित क्षेत्र तोडेर संसद भवनतर्फ पस्न खोजेपछि प्रहरीले सामान्य बल प्रयोग गरेको हो। सिराहामा दलित बस्तीमा डोजर चलाइएको जातीय विभेद नरोकिएको भन्दै दलित अभियन्ता खगेन्द्र सुनार लगायतको समूहले विरोध जनाएको थियो। दर्शक महानुभावहरू, यसैबीच सिराहाको घटनाको विरोधमा काठमाडौँमा दलितहरूले प्रदर्शन गर्दै निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि प्रहरीले केही बेर बल प्रयोग गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने नेपालमा लगानी गरेर गल्ती गरे कि भन्ने हुन थालेको चन्द्र ढकालले बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा लगानी गरेर गल्ती गरे कि भन्ने सोच्न आउन थालेको बताएका हुन्। शुक्रबार राष्ट्रिय उद्योग तथा व्यवसाय महासंघको अधिवेशनमा बोल्दै उनले यस्तो बताएका हुन्। वर्तमान सरकारले अवरोध मानिएका कानुनमा सुधार गरेर व्यावसायिक वातावरण बनाउन खोजेको निर्णय तथा स्थायी रूपमा राख्न पनि स्थायित्व आवश्यक भएको बताएका छन्। यसैबीच अध्यक्ष ढकालले सरकारले कानुनमा संशोधन गरेर अगाडि सारेका व्यवस्था तुरुन्त कार्यान्वयन गर्न आवश्यक रहेको पनि बताएका छन्। नेपालमा लगानी गरेर गल्ती गरे कि भन्ने महसुस हुन थालेको व्यवसायी चन्द्र ढकालले बताएका हुन्। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 सालसम्म आफू प्रधानमन्त्रीको दौडमा नरहेको बताएका छन्। आज वीरगञ्जमा सञ्चारकर्मीहरूसँग उनले 84सम्म नागरिककै साथमा रहने बताउँदै सरकारमा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को कुरा भन्ने कुरा माओवादीमा लागू नहुने अध्यक्ष प्रचण्डको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भ्रष्टाचारलाई जोगाउने, व्यथिति बढाउने, अराजकता बढाउने काम वर्तमान सरकारले गरेको पनि गम्भीर आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सब यो गरेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। भ्रष्टाचारी जोगाउने, व्यथिति र अराजकता बढाउने काम गरेको आरोप लगाएका हुन्। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको वर्तमान सरकार नराम्रो कामका लागि बनेको समेत टिप्पणी गरेका हुन्। भ्रष्ट सरकारले व्यथिति जोगाउने, व्यथिति र अराजकता, भ्रष्टाचार जोगाउने, अराजकता बढाउने काम गरिरहेको बताउँदै प्रचण्डले ओली नेतृत्वको सरकार भ्रष्टाचारीहरूलाई जोगाउनका लागि बनेको समेत आरोप लगाएका छन्। सरकारले भ्रष्टाचारीहरूलाई जोगाउने र नराम्रो गर्नेलाई पुरस्कृत गर्ने काम गरिरहेको उनले बताएका छन्। साथै आफू प्रधानमन्त्रीको दौडमा नरहेको उनले बताउँदै 2084 सालसम्म जनताको साथमा रहने र जनताको अभिमत लिएर त्यसपछि मात्रै प्रधानमन्त्री बन्ने उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता करसरवाला जग्गा दलाल र तस्करसँग गगन कुमार थापाको नेटवर्क रहेको र उनी प्रधानमन्त्री बने भने नेपाल नै नरहने अमरेश कुमार सिंहले गम्भीर आरोप लगाएका छन्। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको करसरवाला जग्गा दलाल र तस्करसँग नेटवर्क रहेको आरोप लगाएका हुन्। हिजो बिहिबार एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै नेता सिंहले गगन कुमार हेपोटिजम र डबल स्ट्यान्डर्ड रमाउने नेता भएको बताएका छन्। उनले काङ्ग्रेस बचाउन डाक्टर शेखर कोइरालाको नेतृत्व आवश्यक रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका पूर्व नेता समेत रहेका सिंहले शेखर कोइराला बाहेक त्यो पार्टी कोहीले बचाउन नसक्ने दावी पनि गरेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाप्रति आक्रोश व्यक्त गर्दै उनले भने गगन थापा प्रधानमन्त्री बन्दा नेपाल नै रहँदैन। दक्षिण भारतको फिल्म शैलीमा ऊ के गर्दछ, जुन जिल्ला जान्छ पहिला नै 10 लाख रुपियाँ पठाउँछ। त्यो 10 लाखको स्रोत के हो? 10 लाखसँगै टिकट कटाउँछ जुन दिन जान्छ। बुद्ध एयरको स्टाफसँग सोध्नुहोस् गगनजीको टिम कतिजना छ। हामी एकजना सांसद महिनामा एकचोटि क्षेत्र जाँदाखेरि ड्राइभर पिओलाई पनि गाडीबाट पठाउँछौँ। हाम्रो दाँतबाट पसिना निस्किन्छ। पैसाको व्यवस्था कसरी गर्ने? उहाँहरूलाई हरेक ठाउँमा जान पहिला 4-5 जनाको टिम पठाउने र दक्षिण सिनेमाको शैलीमा 200वटा गाडी लिएर आउनु पर्यो भनेर उर्दी जारी गर्ने। त्यो कसले गर्दछ? गिटी करसरवालाले गर्दछ, जग्गा दलालले गर्दछ, तस्करले गर्दछ। त्यो नेटवर्कमा बसेर देश बन्छ उनले भनेका छन्। यो कसैले पताउने कुरा हो? यो त हेपोटिजम हो। यतिको डबल स्ट्यान्डर्ड नेता त आजसम्म नदेखेको भन्दै उनले गगन कुमार थापामाथि गम्भीर आरोप पनि लगाएका छन्। दर्शक महानुभावहरू, यता भने एक महिनामा आगलागीका घटनामा 6 जनाको मृत्यु हुनका साथै 38 परिवार विस्थापित भएका छन्। गएको एक महिनाभित्रमा देशका विभिन्न क्षेत्रमा लागेको आगलागीबाट 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 1 पुरुष, 4 महिला र 1 बालक रहेका छन्। ती आगलागीका घटनामा 30 पुरुष, 26 महिला, 6 बालक र 3 बालबालिका घाइते भएका छन्। एक महिनामा देशभर 501 आगलागीका घटना भएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिएका छन्। आगलागीबाट 87 घर र 57 गोठमा क्षति भएको छ। आगलागीबाट 146 पशु चौपैया मरेका छन्। घटनापछि 38 परिवार विस्थापित भएको पनि बताइएको छ। आगलागीबाट रु 40 करोड 48 लाख बराबरको क्षति भएको छ। विभिन्न स्थानमा लागेको आगलागी नियन्त्रणका लागि 3614 प्रहरी परिचालन गरिएको पनि जानकारी प्राप्त भएको छ। आगलागीको मौसम दर्शक महानुभावहरू अझै आउन नै बाँकी छ। दर्शक महानुभाव, यसैबीच यता गणतन्त्रले सुशासन नदिँदा विरोध भएको नेता केसीले बताएका छन्। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री अर्जुन नरसिंह केसीले गणतन्त्रले गर्नुपर्ने सुशासन कायम गर्न नसक्दा यसको विरोध भएको बताएका छन्। नेपाली काङ्ग्रेस कोशी प्रदेश प्रशिक्षण विभागले शुक्रबार धनकुटामा आयोजना गरेको प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै केसीले अहिले भएको गणतन्त्रको निराशाको समाधान काङ्ग्रेसले मात्रै गर्न सक्ने बताएका छन्। उनले देशमा अप्ठ्यारो परेका बेला काङ्ग्रेसले सङ्कट मोचनको काम गरेको र देशमा भएका हरेक परिवर्तन काङ्ग्रेसको नेतृत्वमा भएकाले अहिलेको समस्याको समाधान पनि काङ्ग्रेसले गर्ने बताएका छन्। पूर्व मन्त्री समेत रहेका उनले काङ्ग्रेसभित्र पात्र नभई प्रवृत्ति गलत भएको बताउँदै सबै नेता कार्यकर्तामा प्रवृत्ति सुधार हुन आवश्यक रहेको पनि बताएका छन्। दर्शकवृन्द, यता भने नेपाली काङ्ग्रेस एमाले मिलेर बनेको सरकारले सुशासन कायम गर्न नसकेको डाक्टर शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले मुलुकमा सुशासन कायम गर्न वर्तमान सरकार असफल भएको बताएका छन्। गिरिजा प्रसाद कोइरालाको 15औं स्मृति दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा कोइरालाले काङ्ग्रेस एमाले मिलेर बनेको सरकारले सुशासन कायम गर्न नसकेको पनि बताएका हुन्। उनले काङ्ग्रेस सत्ता पक्षमा रहे तापनि सरकारलाई खबरदारी गर्नुपर्ने उल्लेख गर्दै अहिलेको परिदृश्य हेर्दा देशको अवस्था भयावह रहेको पनि उनले बताएका छन्। कोइरालाले काङ्ग्रेस ठूलो भए पनि अहिले एमाले र कहिले माओवादीको पक्षमा लागेको भन्दै अब त्यसो गर्न नहुने धारणा गरेका छन्। उनले काङ्ग्रेसको नेतृत्वमा सबै दललाई मिलाएर अगाडि लैजानुपर्ने मा जोड दिएका छन्। कार्यक्रममा सहभागी काङ्ग्रेस नेताहरूले मुलुकको परिवर्तनमा गिरिजा प्रसाद कोइरालाले खेल्नु भएको भूमिकाको पनि स्मरण गराएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता गृहमन्त्रीले संविधान विरोधी गतिविधि गर्नेमाथि सूक्ष्म निगरानी भइरहेको बताएका छन्। गृह मन्त्रालयले विपद कार्यका लागि आवश्यक सामग्रीसहित मुलुकभरका स्थानीय तहमा आपतकालीन गोदामहरूको व्यवस्थापन गर्न पहल अगाडि बढाएको पनि बताइएको हो। शुक्रबार गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा गृह मन्त्रालयमा बसेको विगत समितिको बैठकले विपद जोखिम न्यूनीकरणको कार्यलाई प्रभावकारी बनाउन जोखिमको नक्साङ्कन, सुरक्षित व्यवस्थापन निर्माण, पूर्व तयारी, प्रतिकार्य, पुनर्लाभ, पुनर्स्थापनका कार्यहरू राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, प्रदेश विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिले सकारात्मक रूपमा कार्य गर्ने निर्णय समेत गरेको बताएका हुन्। त्यसो गरी बैठकमा नगर प्रहरीको क्षमता विकासका माग अनुसार नेपाल प्रहरीले सहयोग गर्ने लगायतको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशको शान्ति सुरक्षाको अवस्था र प्रादेशिक रूपमा देखिएका सुरक्षा चुनौतीहरूको विश्लेषण समेत भएको जानकारी प्राप्त भएको छ। यसैबीच पछिल्ला दिनमा देखिएका संविधान तथा व्यवस्था विरोधी गतिविधिहरूलाई निस्तेज गर्दै विद्यमान सुरक्षा चुनौतीहरूको सूक्ष्म निगरानी तथा नियन्त्रण गर्न आम नागरिकहरूमा सुरक्षाको प्रत्याभूति दिलाउन गृह मन्त्रालय र प्रदेश सरकारका सम्बन्धित मन्त्रालयहरूबीचको सहकार्यलाई प्रभावकारी बनाउने निर्णय भएको गृह मन्त्रालयले जानकारी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता परराष्ट्र मन्त्री आरजु राणा देउबा भारतबाट स्वदेश फर्किएकी छिन्। मोदीलाई भेट्ने एजेन्डा थिएन, भेट्दा पनि भेटिन भनेर मन्त्री राणाले बताएकी छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने योजना नै नरहेको बताएकी छिन्। यद्यपि नेपालमा भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने योजना रहेको भनेर समाचारहरू आएका थिए। यसैबीच आज काठमाडौँ फर्किएपछि त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले आफ्नो भ्रमणको उद्देश्य प्रधानमन्त्रीसँग भेट्ने नभएको जानकारी दिएकी हुन्। भारतले नेपालको लोकतान्त्रिक प्रक्रियामा फरक मत नराखेको भन्दै मन्त्री राणाले बाहिर चर्चा भए जस्तो कुनै विरोध नरहेको बताएकी छन्। आफ्नो भारत भ्रमण लामो भएको भनेर टिकाटिप्पणी भइरहेको तर्फ आफू जानकार रहेको भन्दै उनले 4 दिन धार्मिक भ्रमणमा रहेको र 3 दिन होलीको बिदाले समय लामो भएको बताएकी छन्। फागुन 26 गते भारत गएकी मन्त्री राणा आज 12 दिनपछि स्वदेश फर्किएकी हुन्। त्यसक्रममा उनले आफ्नो भारत भ्रमणमा गरेका कार्यक्रमबारे जानकारी गराएकी हुन्। उनको भारत भ्रमणलाई नेपाली राजनीतिमा चासोपूर्वक हेरिएको छ। मन्त्री डाक्टर आरजु राणा देउबा भारतको झारखण्ड स्थित बाबा वैद्यनाथ धाममा पूजाआराधनामा सहभागी भएकी थिइन्। भारतको विदेश मन्त्रालयले 17 मार्चदेखि नयाँ दिल्लीमा आयोजना गर्ने रायसिना डायलगमा पनि सम्बोधन गरेर फर्किएकी हुन्। उक्त डायलगमा मन्त्री राणा सहित विश्वका विभिन्न देशका प्रधानमन्त्री तथा विदेश मन्त्रीहरूको सहभागिता रहेको थियो। दर्शकवृन्द, यसैबीच यता शेयर बजारमा यो साताभर गिरावट आएको छ। समीक्षा अवधिमा शेयर बजार परिसूचक 67.17 अङ्कले घटेको छ। गत साता 2736.48 बिन्दुमा बन्द भएको शेयर बजार यो साता 2669.31 बिन्दुमा झरेर बन्द भएको छ। आइतबार बजार परिसूचक 21.63 अङ्कले घटेर ओह्रालो यात्रा सुरु गरेको बजारले सोमबार 10.14 अङ्कले घटेको थियो। मङ्गलबार 7.6 अङ्कले, यसैबीच बुधबार 14.88 अङ्कले घटेको थियो। यो साताको कारोबारको अन्तिम दिन पनि शेयर बजारमा 12.38 अङ्कको गिरावट आएको हो। अन्तत साताभर ओह्रालो यात्रामा शेयर बजार हिँडिराखेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपालमै उत्पादित ब्रस र मञ्जनले मुख सफा गर्ने स्थिति नभएको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशमै उत्पादनलाई वृद्धि गर्नका साथै उत्पादित वस्तुको प्रयोग पनि बढाउन आवश्यक रहेको बताएका छन्। शुक्रबार नेकपा एमालेको जनसङ्गठन नेपाल उद्योग तथा व्यवसायी महासङ्घको तेस्रो महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय उत्पादन र प्रयोगमा जोड दिँदै देशलाई आत्मनिर्भर बनाउन आग्रह समेत गरेका छन्। उनले भने, राष्ट्रिय उत्पादनमा जोड र हाम्रा आवश्यकहरू उपभोग्य वस्तुहरू हामी आफै तयार गर्न सकौँ भन्ने हो। आत्मनिर्भरतामा देशलाई लैजान सकौँ भन्ने जोड र निर्यातलाई जोड आयातलाई प्रतिस्थापन गर्नका लागि धागो उत्पादन, कपडा र मोजा उत्पादन गर्न जरुरी रहेको बताएका छन्। बिहान उठ्ने बित्तिकै आफ्नै देशको उत्पादन ब्रस र मञ्जनले मुख सफा गर्न पाउँदा पनि कति खुसी हुन्थ्यो, तर त्यो पनि स्थिति छैन। स्वदेशी उत्पादनलाई वृद्धि गर्नुपर्नेछ। हाम्रा उत्पादित वस्तुहरू पनि प्रयोग गर्ने जनताले बानी बसालौँ, प्रधानमन्त्री ओलीले बताएका छन्। उनले कर्मवीरले असन्तुष्टि व्यक्त नगरी आफ्नो काममा ध्यान दिने उल्लेख गर्दै यस क्षेत्रमा स्वदेशी वस्तुको उत्पादनमा प्रोत्साहनका लागि सरकार तत्पर रहेको पनि बताएका छन्। दर्शकवृन्द, यसैबीच यता चन्द्रगिरीले 100 रुपियाँ पैदल यात्रीहरूकै लाभका लागि उठाइएको भन्दै स्पष्टीकरण दिएको छ। चन्द्रगिरी हिल्सले पैदल यात्रीबाट प्रति व्यक्ति उठाइएको 100 रुपियाँले पैदल यात्रीहरूलाई नै लाभ मिलेको बताएको छ। चन्द्रगिरीमा केबल कार बन्नु अघि नै चन्द्रगिरी नगरपालिका, थाहा नगरपालिका र इन्द्र सरोवर गाउँपालिका स्थानीय बाहेकहरूलाई यो शुल्क उठाउने प्रवर्धन गरिएको कम्पनीले स्पष्ट पारेको छ। चन्द्रगिरी नगरपालिका, थाहा नगरपालिका र इन्द्र सरोवर गाउँपालिकाका स्थानीय बासिन्दा बाहेकका अन्य स्थानबाट वैकल्पिक मार्ग प्रयोग गरी आउने पर्यटक तथा दर्शनार्थीहरूबाट 100 रुपियाँ सेवा शुल्क लिई सुविधा उपलब्ध गराउने प्रबन्ध गरिएको थियो। चन्द्रगिरी हिल्सले भनेको छ। सोको जानकारी चेकपोस्ट स्थित सूचना बोर्डमा समेत स्पष्ट बुझिने गरी उल्लेख गरिएको छ। उक्त व्यवस्थापनबाट वैकल्पिक मार्ग हुँदै चन्द्रगिरी पुग्ने पर्यटक तथा दर्शनार्थीहरूलाई थप सहयोग एवं सुविधा उपलब्ध हुन पुगेको कम्पनीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसले चन्द्रगिरीसँग जोडिएका स्थानीय सरकार र अन्य निकायहरूसँग छलफल तथा सामान्य एवं लिखित र मौखिक निर्णयका आधारमा सो क्षेत्र वरिपरिको फोहोर मैला व्यवस्थापन तथा सरसफाई शौचालयको व्यवस्थापन, निशुल्क पिउने पानीको व्यवस्थापन, निशुल्क वाइफाई, बिजुली बत्ती, पार्किङ सुविधा र दर्शनार्थीहरूको व्यक्तिगत सुरक्षा तथा वन्यजन्तु सुरक्षाका लागि पनि 2 जना सुरक्षा गार्ड परिचालन गरी आवश्यक व्यवस्थापन गर्दै आइरहेको विज्ञप्तिमा भनेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशको राजनीतिक घटनाक्रमबारे के भन्न चाहनुहुन्छ? चन्द्रगिरी हिल्सले 100 रुपियाँ उठाएको छ। त्यो फोहोर मैला व्यवस्थापन, शौचालय, लाइट, बिजुली बत्ती, निशुल्क पिउने पानी लगायतको लागत भनेको छ। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले पटक्कै सुशासन दिन नसकेको डाक्टर शेखर कोइरालाको आरोप रहेको छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेस एमाले सरकारले सुशासन पटक्कै दिन नसकेको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँको 32 पुतलीमा भएको गिरिजा प्रसाद र लोकतान्त्रिक विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै कोइरालाले भने, गिरिजा बाबु बितेको 15 वर्ष भइसक्यो, हामीले पाठ नै सिकेनौँ, नेताहरूले केही पनि सिक्दै सिकेनन् जस्तो भयो, सिक्दैनन् जस्तो भयो, केही न केही त हामीले गर्नु पर्थ्यो नि। आजको दिन पनि हामी सरकारमै छौँ, काङ्ग्रेस सरकारमा छ, काङ्ग्रेस र नेकपा एमाले सरकारमै छौँ, सुशासनका लागि काम गर्नु पर्यो, पटक्कै यो सरकारले गरेन। उनले भने सुशासन पटक्कै नभएको पनि बताउँदै भन्न त हुँदैन, सुशासन पटक्कै भएको छैन भने पनि हुन्छ। उहाँहरूलाई मन लाग्यो 1 2 दिन 1 2 3 सिफारिस आउँछ, मन्त्रीपरिषदमा जान्छ, उहाँलाई मन लाग्यो 3 नम्बर चित्त बुझे 1 नम्बरको हालिदिनुहुन्छ। सरकारले गरेका नियुक्तिलाई लक्ष्य गर्दै उनले यस्तो बताएका हुन्। त्यसैले सरकार यो सुशासन होइन कुशासनतिर गएको बताएका छन्। दर्शक महानुभावहरू, यता भने राजावादीले प्रतिगामी प्रयास गरेको भन्दै सत्ताको नेतृत्वकर्ता दल नेकपा एमाले देशभरका सबै ओडामा एकसाथ प्रदर्शन गर्ने भएको छ। यो सँगै निकै आश्चर्य प्रकट राजावादीहरूले गरेका छन्। वडा केन्द्रित अभियानलाई जोड्न भन्दै नेकपा एमाले आगामी चैत्र 11 गते देशभरका वडामा यस्तो कार्यक्रम गर्ने जनाएको छ। प्रतिगामी कुरुका प्रयास विरुद्धमा पार्टीको वडा केन्द्रित अभियानलाई जोड्दै चैत्र 11 गते देशभरका सबै वडाहरूमा एकसाथ जनसचेतना कार्यक्रम सञ्चालन गर्ने एमाले भनेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा नागरिक समाज र विभिन्न पक्षसँग केन्द्र र जिल्ला स्तरमा अन्तर्संवाद कार्यक्रम योजना गर्ने साथै चैत्र 18 गते काठमाडौँ उपत्यका, कैलाली, सुर्खेत, रूपन्देही, कास्की, पर्सा र झापा बाहेकका सबै जिल्लामा जिल्ला स्तरीय जनप्रदर्शन जागरण आयोजना गर्ने निर्णय नेकपा एमाले गरेको छ। विशेषतः नेकपा एमाले सरकारमै रहेको बेला किन आन्दोलन गर्नु परेको भनेर बाहिर आलोचना भएको छ। दर्शक पनि यता भने पहिले काङ्ग्रेस र नेकपा एमालेसँग मिलेर घाटा खायौँ, अहिले माओवादी चुनाव लड्नै सक्दैन भन्ने भाष्य खारेज भएको र गरेको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले एक्लै चुनाव जित्ने आधार बलियो बनाउँदै गएको बताएका हुन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत 12मा आयोजित मधेस जागरण अभियानलाई सम्बोधन गर्दै उनले विगतमा कहिले काङ्ग्रेस त कहिले एमालेसँग मिलेर चुनाव लड्दा उनीहरूले फाइदा लिने तर माओवादीले घाटा बेहोर्ने अवस्था रहेको उल्लेख गर्दै अब एक्लैले चुनाव लडेर श्रेष्ठता हासिल गर्ने आधार बलियो बन्दै गएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले गत मङ्सिरको उपनिर्वाचन हुँदै भर्खरै सम्पन्न सोभिय निर्वाचनसम्म आइपुग्दा माओवादी एक्लैले चुनाव जित्ने आधार बलियो बन्दै गएको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यता भने कसैले हाहारा हो गर्दैमा लोकतन्त्र नमासिने प्रधानमन्त्री ओलीको टिप्पणी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले हाहारा हो गर्दैमा लोकतन्त्र नमासिने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले ओलीले यस्तो बताएका हुन्। उनले नेपाली जनता धेरै लामो समय सङ्घर्ष गरेर एउटा सचेतनाका साथ अहिलेको व्यवस्था आएकाले अन्य देशको जस्तो व्यवस्था परिवर्तन हुन नसक्ने टिप्पणी गरेका छन्। लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा नेपाली जनता पर्याप्त चनाखो रहेको उनको भनाइरहेको छ। अबको प्रश्न लोकतन्त्रलाई कसरी व्यावहारिक रूपमा सुदृढ गर्ने भन्ने रहेको बताउँदै प्रधानमन्त्री ओलीले लोकतन्त्र मासिने कुरा हुन नसकिने समेत जिकिर गरेका छन्।
दर्शक महानुभावहरू, यता भने सरकार सञ्चालन गरिरहेको नेकपा एमालेको आन्दोलनप्रति स्वर्गबाट मदन भण्डारीले यस्तो हरिबिजोग देख्नुभयो भन्ने के भन्नुहोला भन्दै सांसद ज्ञानेन्द्र शाहीले प्रश्न उठाएका छन्। सत्तारूढ दल नेकपा एमाले राजावादी सक्रिय भएको भन्दै चैत्र 11 गतेदेखि श्रृङ्खलाबद्ध रूपमा आन्दोलनको घोषणा गरेपछि ज्ञानेन्द्र शाहीको यस्तो टिप्पणी आएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले भने यसलाई हरिबिजोगको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा व्यङ्ग्य गर्दै ज्ञानेन्द्र शाहीले लेखेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू आफै सरकारमा आफै आन्दोलन गर्ने? उनले प्रश्न गर्दै भने, आन्दोलन चाहिँ कसका लागि गर्ने? स्वर्गबाट मदन भण्डारीले यस्तो हरिबिजोग देख्नुभयो भने के भन्नुहुन्छ होला भन्दै ज्ञानेन्द्र शाहीले नेकपा एमालेलाई कटाक्ष गरेका छन्। दर्शकबिन, यता भने मुटु नहल्लिएको दावी गर्दै राजालाई टक्कर दिन दलहरू सडकतिर लागेका छन्। अध्यक्षज्यू, हिजोको प्रदर्शनले कतिको मनमुटु हल्लाएको छ। गएको फागुन 26 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सञ्चारकर्मीको प्रश्न थियो। अघिल्लो दिन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किने समयमा काठमाडौँमा राजतन्त्र पक्षधरहरूले शक्ति प्रदर्शन गरेका थिए। यही सन्दर्भमा प्रदर्शनको अर्को दिन काठमाडौँमा प्रचण्डलाई कतिको मुटु हल्लिन लागेको छ भन्दै प्रश्न गरिएको थियो। उनले छोटो प्रतिक्रिया दिएका थिए, के को मुटु हल्लिनु, यो प्रदर्शनले केही मन मुटु हल्लिएको छैन, केही भएको छैन। सशस्त्र युद्ध गरी सत्तामा आइपुगेका प्रचण्डलाई मुटु हल्लाएको छैन, डराउनु भएको छैन भन्ने प्रश्न सोध्नु सायद उनलाई कमजोर प्रश्न जस्तो लाग्यो कि त्यसैले उनले अगाडि भने, के को डराउने, त्यस्तो लडाईँको बीचमा त त्यस्तो गर्दा त डराइएन, यहाँ त अहिले भन्ने प्रश्न उनले गरेका थिए। उनको उत्तरबाट प्रचण्ड सानातिना आन्दोलन प्रदर्शन हुँदैमा राजतन्त्र फर्किँदैन, डराउनु पर्दैन भन्ने दृढ देखिन्छन्। तर राजतन्त्र पक्षधरहरूको प्रदर्शनबाट नडराएका उनै प्रचण्ड राजतन्त्र विरुद्ध सडकमा उत्रिँदैछन्। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदै गर्दा राजतन्त्र पक्षधरहरूले त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्म शक्ति प्रदर्शन गरेका थिए। गत फागुन 25 गते आइतबारको दिन। यसैबीच शक्ति प्रदर्शन पूर्व गृहमन्त्री मन्त्रालयले करिब 10,000 मानिसको उपस्थित हुने पूर्वानुमान फेल गराउँदै 20,000, पचासौँ हजार, लाखौँ लाखौँ लाखको मा सहभागितामा प्रदर्शन भएको थियो। उक्त।